हेलो साथीहरू, नमस्ते अनि स्वागत छ है त तपाईँहरूलाई। म चाहिँ हिमालय रोडी सिजन 7 को चाहिँ पार्टिसिपेट कन्टेस्टेन्ट हो, जसमध्येमा चाहिँ म जर्नी राउन्डमा पुगिसकेको छु। त्यसमध्येमा पनि मेरो फर्स्ट भोट आउट 10वटा भोट आउट आएको थियो मलाई। तपाईँहरूले सायद हेर्नु नै भयो होला त्यो राउन्ड, र हेर्नु भएको छैन भने प्लिज गएर हेर्नु होला। र यो 10 भोट पाइसकेपछि मैले के के भयो भन्ने कुराहरू चाहिँ तपाईँहरू र म साथसाथै हेर्नेछौँ है त। 10 भोट पाइसकेपछि चाहिँ 4जनाको फेसअप भएको थियो। फेसअप राउन्ड चाहिँ के थियो मेरो भन्ने कुरा चाहिँ तपाईँहरूलाई साथसाथै बसेर हेर्नेछौँ है त यहाँबाट।
Gyanesh, you know what to do. एउटा मौका फिर्ता आउने।
यति बेला चाहिँ पुरै ढुकढुक भइरहेको थियो पुरै होइन, ढुकढुक भइरहेको थियो, ढुकढुक भइरहेको थियो होइन।
Don't lose it. Your time starts now. Good job, good job. आफ्नो एनर्जी पनि बचाऊ, आफ्नो एनर्जी पनि बचाऊ। आमा, कस्तो स्पिडमा आयो यो। आमामामामामामा।
तर मलाई चाहिँ कस्तो लाग्यो भने अब यति बेला होइन, मलाई चाहिँ कस्तो लागेको थियो भन्दाखेरि त्यो ब्याग छ नि, जुन ब्यागहरू स्पिडको त मलाई मतलबै थिएन होइन, स्पिड मतलबै थिएन। तर यो ब्याग चाहिँ मैले सोचिरहेको थिएँ त्यहाँनिर चाहिँ बालुवा होला सायद, हलुङ्गै होला सोचिरहेको थिएँ। त्यहाँ यस्तो गरेर चाहिँ 25देखि 30 केजी थियो क्या त्यो लगभग ब्यागहरू। किनभने यत्रो यत्रो ढुङ्गा चाहिँ लगभग 5वटादेखि 6वटा राखेको थिएँ क्या त्यसमा। त्यसमा पनि कस्तो राखेको रहेछ भने इन्डिभिजुअल राखेको रहेछ। जस्तै पहिलो ब्याग चाहिँ गरौँ भने चाहिँ दोस्रो अथवा तेस्रो ब्याग चाहिँ हलुका रहेछ क्या, त्यो सिस्टमको थियो र गाह्रो भइरहेको थियो क्या। हेर्नु है त यहाँनिर
एकदम त्यसले सबभन्दा पहिला यता नजिक ल्यायो क्या, यता नजिक ल्यायो क्या। यहाँ सजिलो भयो।
देख्न सक्नुहुन्छ है। अब यति बेला चाहिँ त्यो बिचमा थियो, बिचमा हुँदाखेरि पनि मैले सबैभन्दा सुरुमा चाहिँ अमन सरले यतापट्टि ल्याउँछ यतापट्टि ल्याउँछ भन्ने टाइपको भइरहेको रहेछ त्यो, मैले पछि भिडियो हेरेँ। तर ठ्याक्कै त्यो भनिरहँदाखेरि चाहिँ सेम त्यो अमन सरकोपट्टि चाहिँ उकालो पनि थियो क्या, उकालोपट्टि थियो, उकालोमा चाहिँ केही गाह्रो हुन्थ्यो। त्यहाँबाट यतापट्टि जब यतापट्टि रेमन सर बस्नुभएको थियो र रेमन सर र चाहिँ मेरो gang leader sir Anuj sir बस्नुभएको थियो, त्यतापट्टि चाहिँ हल्का तेर्सो क्या, हल्का स्लोप थियो। देख्न सक्नुहुन्छ है। यता आउँदाखेरि चाहिँ अलिक फास्ट हुन्छ, यतापट्टि चाहिँ थोरै अलिकति स्लो हुन्छ। तर एक ठाउँ पनि म चाहिँ रेस्ट गरेको थिइनँ। अरू कन्टेस्टेन्टहरूले चाहिँ अलिकति रेस्ट गर्नुभएको रहेछ क्या, त्यहाँनिर चाहिँ रेस्ट मतलब हिँड्नु भएको रहेछ। म चाहिँ एक ठाउँ पनि हिँडेको थिइनँ है। हेर्नु है तपाईँहरूले, अनि धेरैभन्दा धेरै सपोर्ट गर्नु होला है गाइज। यता हेर्नु त यस्तो दौडेछ क्या यहाँनिर पुरै,
Yeah. Oh, yeah. Oh, boy. Okay, ल।
हन्स मैले हाल्छु कि आर्मी केट अहिले बबालै छ कि।
सबैले सपोर्ट गर्नुभएको थियो पुरै क्या, सबजना त्यहाँ भएर चाहिँ भनौँ न ग्याङ लिडर सरहरूले म्यामहरूले सबैले मलाई सपोर्ट गरेको थियो क्या। आ गया फेरि ये क्या गया, ल यहाँ आउँदा चाहिँ स्टप गरेँ नि।
हो, यो बेलामा एनर्जी बचाउँदैछ। Steady. Breathe in, breathe out.
यतापट्टि चाहिँ थोरै हल्का स्लोप थियो क्या, अलिकति अग्लो थियो क्या।
Come on, come on, come on, come on. Nice, nice.
सबै चारैतिरबाट चाहिँ हुटिङहरू पनि मलाई नै आइरहेको थियो, मलाई आइरहेको थियो ए गर गर गर। यतापट्टि अमन सरकोतिर र अमन सर, लाउरे सर र कविता पनि भएर जान्छु होइन, त्यतापट्टि पनि आइज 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 चेयरअप भइरहेको थियो होइन। त्यहीमाथि पनि कविता म्यामको त म फेभरेट थिएँ र पुरै के भन्छ आफ्नो टिमलाई पनि गरिरहनु भएको थियो र पनि मलाई पनि एक्स्ट्रा दिइरहनु भएको थियो उहाँले।
देखाइदिस् तैँले, देखाइदिस् भाइ। यही हो केटा, यही हो। तान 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 तान। अलिकति गाह्रो, अलिकति गाह्रो।
यसमा गाह्रो भइरहेको थियो यसमा पनि, किनभने यो गह्रौँ थियो क्या, यो चाहिँ गह्रौँ मध्येमा चाहिँ एउटा इन्डिभिजुअल गह्रौँ थियो क्या यो चाहिँ।
यहाँ मिस्टेक गर्छ, यहाँ मिस्टेक गर्दैछ, यहाँ मिस्टेक गर्दैछ। अलिकति फास्ट गर, अलिकति फास्ट। सबै घर जान्छस्। आइज केटा, आइज, अनि आइज। बेस मेन्टेन गर, बेस मेन्टेन, सेम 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 same.
किनभने लाउरे सरको थाहा छ नि त, पहिला पनि लाउरे झुनेको मान्छे, बेस मेन्टेन गर बेस मेन्टेन गर।
आर्मीको लागि फाल्ने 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 फाल।
ठ्याक्कै यति बेला चाहिँ अमन सरले आर्मीको लागि ज्यान फाल्दै भनेको बेला चाहिँ पुरै मनमा कता कता मैले हान्नै पर्छ है भने जस्तो भइरहेको थियो, बलेको फिलै भएन क्या त्यति बेला।
मात्र दुईटा पुस गर्ने। तेरो अघि तान्न ढिलो भएको छ, मजाले तान।
सोह्रै गरे यस्तो सपोर्ट भनेको चाहिँ यस्तो हुनुपर्छ क्या।
बिस्तारै बिस्तारै ए नगर धेरै पानी
सोह्रै गरेको थिएँ त्यति बेला मलाई हुटिङ गरेर होइन।
दामी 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 छिटो छ।
ना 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 ट्याक्क।
यही हो लास्ट।
यो चाहिँ अब नौ प्याक हो है, यो चाहिँ नौ प्याक हो। लास्टमा फिनिसिङ हेर्नु है, फिनिसिङ गाइस, फिनिसिङ है।
अनिस, यही हो, यही हो, यही हो देखाउने। दौडी केटा, दौडे, ज्यान फाल्दे, दौडे।
That's more like it. One last.
दामी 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 दामी।
Good job, good job, good job. Nice one, Anish. Nice one.
दामी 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 दामी।
यति बेला त पुरै होइन, पुरै सास बढेर पुरै छाती पुरै पोलेर होइन, पुरै लास्ट गाह्रो भइरहेको थियो। त्यस पछाडि पनि अब के भन्छ, अब मेरो ग्याङ लिडर सबैजनाले मलाई पुरै चेयरअप गरिरहेको थियो। त्यति बेला सबले चेयरअप गरिरहेको थियो। जस उहाँहरूलाई पनि विश्वास थिएछ कि यो आर्मी केटा हो, आर्मीले गर्छ भनेर भनिरहनु भएको थियो। त्यहीमाथि पनि कविता म्याम त मेरो फेभरेटै हुनुभयो, उहाँ मलाई फेभरेटमा राख्नुभएको थियो क्या। जस अब यो पछाडि चाहिँ अब कस्तो अब त्यो मलाई भोट आउट 10वटा भोट आउट आयो भन्दाखेरि मलाई खासै इमोसनल भएको थिएन। जब यो सकिएपछि चाहिँ अनि रिजल्टको बेलामा चाहिँ जब अरू सबैको 11 मिनट 11 मिनट 11 मिनट जस्तै अब सबैभन्दा सुरुमा के भन्छ पर्फर्मेन्स गर्नुभएको थियो रबिन पाण्डे, उसको चाहिँ टाइम थियो 11 मिनट 44 सेकेन्ड। त्यस पछाडि गएर विजयको थियो 11 मिनट 11 सेकेन्ड। त्यस पछाडि गएर चाहिँ वासुदेवको थियो 11 मिनट 1 सेकेन्ड। र जब मेरो पाला आयो त्यस पछाडि गएर अनिसको टाइमिङ 9 मिनट 5 सेकेन्ड भन्दाखेरि पुरै सक क्या, पुरै मेरो आँखाबाट आँसु आएको थियो क्या पुरै। त्यति बेला चाहिँ एकदम क्या हार्ट ब्रेकिङ क्या, अब हुन्छ नि त खुसीको आँसु भनौँ या अब टोलीले त्यो भोट हानिदिएपछि अब मलाई धेरै मान्छेले विश्वास गरेको ठाउँमा तर दुई चारजना मान्छेहरूले चाहिँ 8 10 जना मान्छेले सायद मलाई विश्वास गरेन भन्ने टाइपको पनि फिल भइरहेको थियो। त्यस पछाडि गएर भोट आउटमै जान खोजेको मान्छे म चाहिँ अब राम्रो गरेँ भनेर, अनि प्लस अब अमन सरले नै अब राम्रो कुराहरू गरेर हुन्छ नि त्यति बेला। सबसे भोट आउट भनेकै बेस्ट मेन चाहिँ आउट भन्ने टाइपको कुराहरू त्यस पछाडि गएर मेरै बारेमा चाहिँ राम्रो बोलिरहनु भएको थियो। सो त्यति बेला चाहिँ एकदम इमोसनल भएको थियो क्या। तपाईँहरू नै हेर्नु होला सायद, र अझै पनि माया साथ सपोर्ट दिनु होला। यहाँ कमेन्टमा हेर्दाखेरि पनि धेरै दिइरहनु भएको छ, त्यो कमेन्टको रिप्लाई मैले दिइनँ भनेर चाहिँ तपाईँहरूले चाहिँ निराश नहुनु होला। म तपाईँहरूको लागि त्यसको लागि चाहिँ अर्को नेक्स्ट भिडियो बनाउने छु। र एपिसोड 10 पनि सायद हेर्नुभयो होला। मैले एपिसोड 10 लन्च भइसकेपछि आज चाहिँ 2000 कति 82 साल कति महिना, आज 7 महिना, आज 24 गतेको दिन यो भिडियो बनाउँदैछु। सो तपाईँहरूले चाहिँ अझै पनि सपोर्ट गर्नु होला। आजको नाइट 9:30 फेरि एपिसोड 11 स्टार्ट हुँदैछ। तपाईँहरूले त्यसमा पनि हेरेर चाहिँ एकदम इन्जोय गर्नु होला। अनि त्यसबाट साथ सपोर्ट चाहिँ तपाईँहरूको अझै पनि आवश्यक रहेको छ भन्छु म चाहिँ। हेर्नु है तपाईँहरूले यहाँनिर लास्टको है। त्यति मात्रै उता जाने बेलामा मात्रै मलाई चाहिँ लास्टमा चाहिँ गाह्रो भएको थियो, त्यो तान्ने बेलामा।
हो, यो बेलामा चाहिँ मलाई गाह्रो भएको थियो क्या।
त्यसपछि तानिसकेपछि त
के लाग्छ तिमीलाई यो तिनैजनालाई बिट गरे जस्तो फिल हुन्छ?
यस सर।
यस्तो अब मैले आफूले 100% दिएको ठाउँमा चाहिँ मैले प्रायः जसो मेरो रिजल्टहरू चाहिँ पोजिटिभ आइरहेको हुन्छ। सो यति बेला पनि मैले 100% बिट गरेँ जस्तो लाग्थ्यो त्यो बेलामा। हुन त मैले अर्को कन्टेस्टेन्टलाई नरम सोचेको होइन, मैले के भन्छ कमजोर पनि सोच्दिनँ म कहिले पनि, त्यस्तो खालको डोमिनेटिङ टाइपको मैले कहिले गर्दा पनि गरेको छुइनँ। किनभने अघिल्लो दुईवटा एपिसोडमा मेरो चाहिँ थोरै बिग्रेको, थोरै भन्दा पनि बिग्रेकै हो। त्यो बिग्रिँदाखेरि पनि मैले कसैलाई आरोप लगाउँदा पनि लगाएको थिइनँ पनि, र अब पनि कुनै अब आउने दिनहरूमा पनि म अर्कोलाई आरोप लगाउँदिनँ, किनभने सबैले आफ्नो ठाउँबाट राम्रो गरेको हुन्छ। केही सानो कमजोरी सानो मिस्टेकले नै एउटाले अलिकति जित्ने हो, एउटाले चाहिँ अलिकति ब्याक हुने हो। सो त्यो कारणले गर्दाखेरि मेरो अब 10 एपिसोडको कुरा गर्दाखेरि नै पनि अब अरू अरू मतलब कन्टेस्टेन्टले बिगारेको थियो, बिगारेर नै अब हामी थोरै पछाडि पर्ने हो।
र त्यसमा पनि मैले कसैलाई आरोप अथवा ब्लेम गरिनँ, किनभने त्यो टिम वर्क हो नि त। टिमवर्कमा कहिलेकाहीँ एउटा मान्छेले चाहिँ सानो गल्ती गर्दाखेरि अथवा सानो मिस्टेकहरूले नै हारिने हो, टाइमिङ अगाडि पछाडि भएर। त्यो भएर चाहिँ ब्लेम गर्नुभन्दा नि एक्सेप्ट गर्नुपर्छ, अर्कोचोटिलाई चाहिँ सुध्रिने मौका पाउनुपर्छ जस्तो लाग्छ। सो होप you guys सबैजनाले चाहिँ मलाई सपोर्ट गर्नु होला। अनि मेरो युट्युब च्यानल पनि छ नेपाली टाइगर, त्यस पछाडि गएर चाहिँ यता टिकटक आइडी नेपाली टाइगर, अनि त्यस पछाडि फेसबुक आइडी अनिस तामाङ। सबैले माया गर्नुहोला, सपोर्ट गर्नुहोला। Thank you so much.